PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar, Sunrise Spa, Chaya Center, 3rd floor. So ladies and gentlemen, presenting you legendary actor Rajendra Khadgi.
All right, Rajen sir, welcome to PYL Podcast.
Thank you, my dear brother. Love you. PYL podcastमा यो मेरो सेकेन्ड टाइम, या?
Yeah, second time.
होइन?
Yeah.
First मेरो एकदम मेमोरी छ। म अब्बल दर्जाको चाहिँ म राख्छु बाबुलाई।
Thank you.
अलिकति अहिले यङ जेनेरेसनमा पनि तिम्रो प्रोग्राम हेर्दाखेरि चाहिँ अलिक स्ट्यान्डर्डै लाग्छ।
Thank you so much sir, thank you.
Okay.
तपाईँको त्यो पहिलाको हाम्रो जुन PYL सोमा त्यो एउटा एकदम राम्रो मेमोरी थियो क्या मलाई पनि पर्सनली।
या
तपाईँले जतिवटा इन्टरभ्युजहरू दिइराख्नु भएको थियो त्यो फेजमा, अनि मसँग हुँदाखेरि चाहिँ मलाई पनि डर चाहिँ के लागेको थिएन, अब सरले फेरि मलाई पनि त्यसरी नै एन्सर दिने हो कि भन्ने थियो, तर तपाईँले यति डिसेन्ट भएर यति राम्रो तरिकाले एन्सर दिनुभयो।
हजुर,
Thank you sir त्यसको लागि।
होइन, यसको लागि बाबुलाई पनि thank you. र मैले त्यो हुन त म कमेन्ट हेर्ने चाहिँ म धेरै हेर्दै हेर्दैन कमेन्ट चाहिँ, यसो हेरेँ मैले पनि बोल्यो यसो त्यो, अब पछि मलाई फिल पनि भयो अलिकति। अब क्वेसनै त्यस्तो थियो, क्वेसनहरू त्यस्तै होइन, त्यो भएर दिइहाल्ने त्यो आवेशमा म अलिक, किनभने एक्सन डाइरेक्टर भएकोले अलि आवेशमै आउँछु म, होइन, त्यो भएकोले एकदम thank you for that program.
ओहो, Thank you so much. Okay sir, अब happy Dashain one more time तपाईँलाई।
Same to you.
अनि
र इन्टायर होल हाम्रो नेपालको चाहिँ अडियन्सहरू होइन, म जनता भन्दैन, म नेता होइन, होइन, इन्टायर नेपालीहरू हामी 3 करोड चाहन्छौँ छ, सम्पूर्णलाई चाहिँ विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
Okay, thank you, thank you. र सर यो पिक्चर हेर्नु न,
काजल, यो यसको चाहिँ then चाहिँ शोभित बस्नेतजीलाई धेरै जान्छ। त्यसमा एक्ट्रेस खोजिरहेको छ एउटा गे टाइपको होइन। मैले चाहिँ सङ्गठन लिनुभएको, उसले चाहिँ दाइ मैले भेटाएँ, को भने तपाईँ भने हट म त खेल्दैन भन्ने पहिला। पछि मलाई चाहिँ के छ भने यो तेस्रो लिङ्गी भन्छ नि त, उमा महेश्वर भगवान्को चाहिँ रूप हो भन्ने फिल मलाई थाहा थियो होइन, त्यो भएर मैले अग्री गरिदिएँ त्यो चाहिँ। शोभित बस्नेतलाई एगेन thank you. र यसमा चाहिँ अनि पछि यो रोल काजलको रोल होइन, मेन भिलेन भनौँ न, त्यो रोल चाहिँ गर्दाखेरि यो गेटअप्सहरू बनाएको थियो। काजल काजल भन्छ मलाई यो नटी यसो के। तर यो फिल्मको डबिङ चाहिँ जम्मै हाम्रो कमल कृष्ण, हाम्रो डाइरेक्टर, म्युजिक डाइरेक्टर उसले गरेको थियो मेरो भोइसहरू चाहिँ।
ए ओके, तपाईँको भोइसहरू चाहिँ यसरी यो क्यारेक्टरमा आउँदाखेरि कस्तो भयो सरको लाइक त्यो फेज?
मलाई त्यो फेजमा त्यो सुटिङ नसकिन्जेल घरमा नराख्यो भने एक खाना हाल नि त यस्तो आउँथ्यो कि त्यहाँ घरमा, अबि के भएको भन्थ्यो ड्याडी के हो, त्यो फिलिङ भइराख्ने रहेछ कि त्यो चाहिँ क्यारेक्टरमा चाहिँ अब सुट गरेर आयो, त्यो अलिकति साइको भन्ने रहेछ त्यो नसकिन्जेलसम्म चाहिँ होइन। अब त्यो किन हो कसरी हो मलाई थाहा छैन, तर म यो फिल्म खेलिन्जेल घरमा पनि बोल्दाखेरि त्यस्तो चाहिँ पारा पारा आउँथ्यो कि
त्यो क्यारेक्टरमा डुब्नु भएको थियो।
मलाई 1-2 महिना लाग्यो छुट्नलाई चाहिँ।
ओके, नेक्स्ट पिक्चरमा जाउँ सर। उहाँहरूलाई हेर्दाखेरि अहिले चाहिँ तपाईँलाई कस्तो खाले फिलिङ्स आउँछ उहाँहरूप्रति?
होइन, फर्स्ट त हाम्रो तिनैजना दाईहरू बिग बस सेलिब्रेट नै गर्छु म। नेपाल देशले राम्रो चाहिँ बसहरू पाएको, तर पैसामा लाएर भड्के यिनीहरू चाहिँ, सिधै कुरा, स्ट्रेट कुरा
तिनैजना छ,
तिनैजना भड्क्यो। म त प्रचण्ड पट पर्दाखेरि मैले माउसे पनि देखेको थिएँ प्रचण्ड दाईलाई, त्यो भएर जोइन गरेको थिएँ मैले। यो देशमा नेपाली जनताले यही दसैँ तिहार चाड पर्व होइन दुई साग राम्रो खानु खोजेको हो, त्योभन्दा धेरै एक्सपेक्ट पनि थिएन। उहाँको त्यो प्रचण्ड पथमा मिसन पनि त्यही थियो होइन, उहाँ भड्क्यो होइन। तिनजनै एकदम हो देशको लागि चाहिने हो, तर उनीहरू चाहिँ कुबाटोमा लाग्यो। सुबाटोमा लाग्यो भए यो देश सोझेलाई नै हुन्थ्यो, सक्थेन हामीलाई। विदेशीहरू यहाँ काम गर्न आउँथ्यो हामी कहाँ, आज हाम्रो सबै चाहिँ विदेशतिर गरिरहेको छ। त्यो अफसोस लाग्छ मलाई। अहिले पनि म लास्ट आवरमा के भन्छु भने पास्ट is past होइन। अब प्रेजेन्टमा उहाँहरूले गऱ्यो भने फेरि कायापलट हुन्छ, गरेन भने उहाँहरू कोही पनि बच्दैन। यो किन भन्दाखेरि जब यो पेटको फ्यामिलीको होइन, हामी जस्तो मिडल क्लास मान्छेहरूको लागि प्रब्लम छ भनेपछि तल कति भयो होला। उहाँहरू अहिले घिउ भात खाइरहेछ, अब ठाउँमा ठिक छ। त अहिले पनि म एकदम रिक्वेस्ट गर्छु कि तिनैजना हाम्रो दाईहरू मिलेर चाहिँ यो देशलाई अझ हाँक्दाखेरि केही फरक पर्दैन होइन। मान्छेलाई अब उहाँहरूले प्रुभ गर्नु पर्यो, हामीहरू भड्क्यौँ भन्नु पऱ्यो कि हामी भड्क्यौँ होइन, हामीलाई भड्कायो त्यो पनि भन्ने हुन्छ, कसले भड्कायो पनि भन्ने हुन्छ कि भड्क्यौँ, अब हामी भड्किँदैनौँ, अब तपाईँहरूको हातमा छ। हामी स्ट्रिटमा आउनेछौँ तिनजना, विदाउट वेपन्स विदाउट सेक्युरिटी लिएर आउँछ, तपाईँहरूले मारे मार पाले पाल, तर हामी देश बनाउने मिसनमा भने उहाँहरूको मिसन जुन मिसन पहिला थियो नि, शेरबहादुर राईको पनि राम्रो मिसन थियो, केपी ओलीको पनि एकदम राम्रो मिसन थियो, प्रचण्ड दाईको त प्रचण्ड पटकै कुरा गरेको थिएँ मैले देशको लागि। अब मैले त कायापलट बोल, हामीले चाहिँ राजा बितेपछि अफसोस हामीले 2-3 वर्ष बहुत ह्याङमा हामी बितायौँ, तर उहाँहरूले गर्छ भने अहिले चाहिँ यो स्कोप छ क्या, हामी जनताहरू लास्टै सोझो छ अहिले पनि होइन। Come to street and hand over. हामीले रङ गऱ्यौँ, हामी रङ गऱ्यौँ, हामी रङ वेमा हिँड्यौँ, हामी एकदम 3 करोड चाहन्छौँ जनतालाई चाहिँ हामी एक्सक्युज गर हामीलाई भन्छु। र अब हामी यो जुन मिसनमा चाहिँ हामी तिनै दाजुभाइ मिलेर चाहिँ यो देशलाई बनाउँछौँ भने गाह्रै छैन।
त्यसमा उहाँहरूले बिचमा चाहिँ काम बिगारेकै हो, मतलब देश नबनाएपछि त त्यही त हो नि होइन?
अब साराले के मैले कहाँ राम्रो भन्ने, अब साराले यहाँ छटपट छ होइन। एउटा अब पहिला पहिला एउटा यस्तो थियो कि I am from Everest country Nepal भन्दाखेरि युरोपतिर हामी जहाँ जान सान थियो। अब त हामीलाई जाने बित्तिकै चोर भन्ने भयो, चोरको देशबाट आएको, लुटेराहरूको देशबाट आएको, भ्रष्टाचारीहरूको देशबाट आएको भन्ने भयो हामीलाई। बहुत अफसोस लाग्छ मलाई चाहिँ, यही देश भनेर बसेको म पनि अहिले पनि बस्छु यही देशमा। अझ म भन्छु कि दाइ गार्जेन हो तपाईँ तिनजना चाहिँ, अरू वाटएभर जसले जोसुकै भन्नु मलाई, तर अहिले एक पनि मौका छ, नेपाली जनताहरूले माया गर्नुहोस्, तपाईँको मिसनमा जानुहोस्, ह्यान्डओभर गर्नुहोस्, भाउजूहरूको कुरा नसुन्नुहोस्, भाउजूहरूले चाहिँ बितायो तपाईँहरूलाई, त्यो बचाउनुहोस् तपाईँ चाहिँ, त्यही भन्न चाहन्छु
तपाईँलाई अझै पनि आश छ उहाँहरूबाट? नेपाली जनतालाई आश छैन सर, अब नेपाली जनतालाई आश छैन।
होइन त्यो त त्यस कारण उहाँहरू स्ट्रिटमा आयो भने त मान्छे सेन्टिमेन्ट हुन्छ नि। अब उहाँहरू अहिले सेक्युरिटी लिएर डराएर हिँड्नुपर्ने, अब पैसा चाहन्छ, त्यो पैसालाई युटिलाइज गर्न सक्दैन उहाँले, किन ब्ल्याक मनी हो त्यो पैसा चाहिँ। अब यही ताल हो भने त सबै ब्ल्याक मनीमा मान्छे हिँड्छ नेपालै, 100% थाहा छ नि यार, जम्मै ब्ल्याक मनीमा घुमिरहेछ।
तपाईँलाई थाहा छ है ब्ल्याक मनी हो
आज यो व्यापारीहरू केमा घुमिरहेछ त, त्यही पैसामा युज गरिरहेछ।
एउटा शब्दमा भन्दिनँ, साँच्ची नै उहाँहरूले देश डुबाएको हो? तपाईँको मनमा के लाग्छ, डुबाएको हो कि उहाँहरूलाई पनि बाध्यता थियो या बाध्यता छ?
बाध्यता भनेको पैसाको बाध्यता हो, लोभको बाध्यता हो उहाँहरूलाई चाहिँ। मैले भने नि माउसेतुम देखेको, त्यसै होनहार सबै देखेको मैले। शेरबहादुर दाईबाट धेरै एक्सपेक्ट गरेको थिएँ मैले, केपी ओलीले पनि एकदम धेरै एक्सपेक्ट गरेको थिएँ मैले होइन। मैले त्यही बेला पनि भन्छु, हरेक बेला मिलेर गर्नु भन्थेँ मैले। केपी ओलीलाई र प्रचण्डलाई भोटै मागिदिएको म मान्छे, यो देश बनाओस् भनेर के। अब त लास्ट स्टेज छ होइन, कि देश छोड कि पब्लिकमा आऊ,
कि हस्तान्तरण गरिदियो युवा पुस्तालाई,
कि यङहरूलाई गरिदियो भने खोइ हामीले त गरेँ। म राम्रोसँग फाइट कम्पोजर हुँदाखेरि नै मैले यङ केटाहरूलाई छोडिदिएँ त मैले त। राजनाई तपाईँले गर्नु पऱ्यो, मेरो चेलाहरू भन्थ्यो गुरु अब यो गुरु हुन्जेल हामीले केही पनि काम गर्न नपाउनु भन्थ्यो कि, मलाई सुनाउँथ्यो त्यो होइन।
ए अँ
मैले त छोडेँ त, गर्नु गऱ्यो त केटाहरूले, यहाँ केटाहरूले गरेन।
अँ
यस्तै उहाँहरूले पनि छोड्नुपर्छ। उहाँहरूले चाहिँ कस्तो भने उहाँहरूले हामीले जति रङ गर्ने, मैले भने नि आखिरी त हामी केमा जाने हो त, त्यही जतिसुकै खाए पनि जे गरे पनि त्यही बाँसकोमा जाने हो, आठमान दाउले पोल्ने हो, के गाड्छ के पोल्छ हो, लास्टमा त केही छैन नि होइन।
त्यही भएर मैले के भन्छु भने उहाँहरूले चाहिँ बरु अहिले चाहिँ सबै जति पैसा भएको चाहिँ बरु खोल्ले हुन्छ कि नेपाललाई बनाइदिए हुन्छ।
है।
अझै भइसक्यो। अब यो बाहिर अब स्विस ब्याङ्कमा पैसा छ, अब त्यो निकाल्ने कसले? यो त सारा जनतालाई यो चाहिँ अहिलेको यो 21औँ शताब्दीमा चाहिँ सामाजिक सञ्जालले गरेर कसको पैसा कहाँ छ भन्ने क्लियर भइसक्यो। यहाँ एकजना भर्खर राम्रो पढेको केटाले पनि थाहा हुन्छ कसको पैसा कहाँ छ, को कसरी चलाएको छ भनेर।
तर अझै पनि उहाँहरू
मलाई होप छ, अब let's see, हेरौँ। किन भन्दाखेरि सास हुन्जेल आस हुन्छ भन्छ नि त, होइन?
अझै
किनभने भोलि यङ आएर यङलाई फेरि त्यो हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूले चाहिँ गर्नै गर्ने नि त, त्यो पनि एउटा ठुलो विडम्बना छ है। फ्याक्ट सत्य कुरा गरेको मैले। मान्नु अब चाहिँ गगन थापा चाहिँ प्राइम मिनिस्टर भयो अरे, मोदीजीहरूले त गर्दैन, यिनीहरूलाई त्यो भुरा भन्छ। किन बाउहरू नै खत्तम छ भनेपछि त ए सरी सरी यो काटिदिनु होइन।
अनि केही फरक पर्दैन सर, यो आक्रोश हो।
त्यो बाउहरू नै खत्तम भइसकेपछि छोराहरू सही छ भन्नै भन्दैन नि, नो वे होइन। अब यो त खास गरेर के भन्यो भने देशद्रोही भन्ला भन्ने मलाई डर छ कि मलाई चाहिँ खास चाहिँ। अब उहाँहरूले सकेन भने के युवालाई ह्यान्डओभर गर्नु पऱ्यो होइन। अनि यो चाहिँ विदेशमा बसेर हाम्रो एनआरएनहरू पनि त्यहाँबाट बसेर खोकेर भएन कि होइन। साँच्चै नेपालको माया छ भने आउनु पऱ्यो कि सर्टेन टाइमलाई होइन। हुन त अब सिटिजनले हिसाबले नेपालको नागरिकता नै हुँदैन, उनीहरू अमेरिकन त युरोपियन होइन, जति पनि त्यो सिटिजनमा आउँदाखेरि त उनीहरूको भ्यालु नै भएन। उहाँहरू चाहिँ त्यो बेला चाहिँ नेपालबाट बिकेर गएको दासहरू भइसक्यो उहाँहरू चाहिँ। उहाँहरूसँग के एक्सपेक्ट गर्ने? उहाँहरूले खालि त्यो पैसालाई युज गरेर बिजनेस गर्ने हुन्छ भन्ने पनि कुरा आएन। बाध्यता बस गएकै हो सबै। उहाँले यस्तो बाध्यता बनाइदियो कि गाउँ गाउँ खाली भइसक्यो।
मतलब उहाँहरूले
उहाँहरू तिनजनाले गरेर त भएको नि यो। आज कति खाली भइसक्यो ल भन्नु त।
फेरि भन्नेले चाहिँ फेरि उहाँहरू पनि दास नै हो छिमेकी राष्ट्रको भन्छ।
त्यो त जग जाहेर छ नि कहाँबाट चलेको छ भनेर ल।
हामी झुक्नु भएन क्या, बरु हो एक हामी मिल्नुपर्छ छिमेकी राष्ट्रसँग, तर झुक्नु चाहिँ भएन।
होइन हामीसँग यति त्यो त होइन, अब त्यो हातेमालो गरेर त मिल्नु परिहाल्छ नि होइन।
ए तर वाहियातमा झुक्नु भएन, देश बेच्नु भएन।
ए त यिनीहरूलाई त अब के भने के भने दाईहरूलाई म अहिलेसम्म पनि प्यासन भएर बसिरहेको छु होइन। असाध्यै भइसक्यो मलाई सुद्धै, म जस्तो मान्छेलाई भइसक्यो भनेपछि अरूलाई कस्तो भयो होला।
ल ल, राजेन्द्र सरले तिनैजनालाई एउटा राम्रो एडभाइस दिनु पऱ्यो भने के दिनुहुन्छ?
तिनजनाले कमाएको पैसा सबै चाहिँ नेपाली जनतालाई खनाइदिए, विकास गराइदिए, त्यही हो भन्छु म त।
अन्तिम उपाय।
त्यो हो। यो कुरा मैले चाहिँ पहिला पनि एकपल्ट हाम्रो यो ज्ञान राजालाई पनि भनेको थिएँ कि 5 टन सुन चाहिँ 5 पञ्च विकास गरिदियो भनेको। यो मैले नवराजलाई भनेर पठाइदिएको थिएँ कि मैले, नवराज ढकाल भन्ने छ, सुन्नु भएन उहाँले। अझ पनि भन्छु बरु कमाएको चाहिँ अब के भन्दा लिएर के जानु भने कि अब यो औषधिको सहारामा बाँच्नुपर्ने एउटा स्थिति भइरहेछ एक होइन। अब भनौँ न, मैले त म अब 63 वर्ष भयो, मैले त यो आर्यघाट कहाँनिर छ भनेर खोजिरहेको छु भने उहाँहरू त छेउछेउमा पुगिसकेको छ यार होइन। नहोस् उहाँहरूको 100 वर्षको आयु होस्, लास्टमा जाने बेलामा चाहिँ गिर्जाबा जस्तो नहोस्, मनमोहन अधिकारी जस्तो होस्, बिपी बा जस्तो होस्, गणेशमान बा जस्तो होस्, पुष्पलाल दाई जस्तो होस् होइन। पुष्पलाल दाईलाई पनि भाइ भन्नु त मेरो बाउ बिपी बा भन्ने बानी भयो, उहाँहरू जस्तो बनेर जानु यहाँ छ नि, यहाँ अगाडि छ।
अब केही पर्सेन्ट आश छ हामीलाई, होप उहाँहरूले राम्रो गरिदिनुहुन्छ।
मलाई त अहिले पनि 100% आश छ। यो तिनजना बुढो मिल्यो भने, ए सरी दाई भन्नु, बुढो नभन्नु, अब के यङ यो वृद्ध बालक जस्तो भइसक्यो कुरा गर्दाखेरि। यो अहिले मैले टिकटकमा हेर्दाखेरि ईश्वर दाइले बोलेर आउँछ, म बोलिनँ जेसी गर भन्ने, यसो यसो वर्डहरू सुन्दाखेरि। अनि केपी दाइले चाहिँ फेरि मैले सुनेन जोरसँग बोल भन्ने होइन।
नाइस क्वेसन भन्ने।
अनि प्रधान दाइले मैले गरे हो त, मैले गरे हो भन्ने। आमै हाम्रो देशको त टप टप मान्छेले बोल्ने तरिका त्यो हो त भने नि। मैले गएर गाली दिए पनि ए बाबु त्यसो गर्ने होइन भन्नुपर्ने ठाउँमा यस्तो यस्तो चिज आउँदाखेरि मलाई एक किसिमको यो गाई गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि निहुँ खोज्छ भने जस्तो है होइन। अब उहाँहरूले चाहिँ रियलीमा भनेको मैले उहाँहरूको चाहिँ 25% मेन्टल्ली त कामै गर्दैन।
मेरो यहाँ 40% पुग्यो भने चाहिँ उहाँहरूको 25 पुगिहाल्छ नि यार।
तर तपाईँभन्दा अग्रज हो उहाँहरू।
मभन्दा छ, मभन्दा लगभग लगभग 15-20 वर्षको सिनियर त भन्यो भने होइन।
हो नि है।
अब सेवा राई चाहिँ होला 80 जति होइन, केपी ओलीलाई त भएको छैन, ह्यान्डसमै छ बुढो होइन। प्रचण्ड दाई त फाइटर जस्तै छ, अब फाइटरै हो होइन। अहिले पनि घिउ भात दाबेर खान्छ उहाँले पनि। मेरो विचारमा चाहिँ शेरबहादुर दाई र केपी ओली दाईले दाबेर खान सक्दैन, प्रचण्ड दाईले सक्छ है दाबेर खान। घिउ भात माछा खान्छ होला, उहाँहरू त सक्दैन।
ओके, मलाई धेरै पनि यो विषयमा कोट्याइराख्नु त मन छैन सर। मलाई चाहिँ कस्तो नि गेस्टहरूको ओपिनियन पनि लिन मन लाग्छ कि, किनभने
मलाई चाहिँ अहिले पनि आश छ है,
तपाईँलाई आश छ के के भन्न चाहनुहुन्छ अन्तिममा उहाँहरूलाई चाहिँ?
आश छ। अन्तिममा सब ए तिनजना दाईलाई यो मेरो आक्रोश होइन, यो 3 करोड जनताको आक्रोश हो। यो मैले जति बोलेँ, म एकदम डाङडुङ बोल्ने मान्छे हो, मलाई बोल्ने रहर थिएन।
हो हो।
त्यो चाहिँ मेरो दाई ग्रेट, मेरो दाईहरू ग्रेट भन्न मन थियो। त्यो म पनि पिन्सेको छ, म पनि छु त्यसमा। 3 करोड जनता त पिन्स्यो पिन्स्यो, त्यसमध्ये म पनि एक जनता त हो। मैले पनि एउटा प्रोजेक्ट गरेको आज 14 वर्ष भइसक्यो, जेल नेल भोगेँ, सबै गरेँ। 140 राष्ट्रबाट 1 करोड 20 लाख त पकेट मेम्बर भएको मैले मास ओयामा गुरुको चाहिँ मेमोरियल पार्क 71 फिटको शालिग बनाएर चाहिँ 1 करोड 20 लाख त पकेट स्टुडेन्टहरू चाहिँ मेम्बरहरू चाहिँ नेपालमा पर्यटन भित्र्याउनु भन्दाखेरि होइन, राष्ट्रिय गौरव आयोजनामा राख्नुपर्ने मलाई अहिले पनि यिनीहरूले चाहिँ पेलेर कि यस्तो कुरामा चाहिँ एकपल्ट न प्रचण्ड दाइले मलाई चाहिँ प्रधानमन्त्री हुँदाखेरि बोलायो, न केपी दाइले बोलायो, सेवा दाइ त प्रधानमन्त्री भएकै छैन अझ। यस्तो राष्ट्रिय गौरवमा एक पैसा नेपाल सरकारले खर्च नगरिकन होइन, सबै मेरो 1 करोड 20 लाखबाट एक एक डलर लिएर डोनेसनबाट बन्ने चिज होइन, पर्यटनलाई भनेर अरब सघायो त्यहाँ 2020मा, एउटा 15-20वटा रुख काट्न दिएन होइन। त्यस्तो चिजलाई आज चाहिँ हामीले thanks भन्छु म चाहिँ यो पोखराको मेयर साहबलाई, उहाँहरूको चाहिँ सबै त्यहाँको चाहिँ वडालाई अनि त्यहाँको चाहिँ जनताहरूलाई thank you भन्छु। उहाँहरूले गौचरणलाई जतिमा आउँछ त्यतिमा गर्नुहोस् न, यो देशमा आउने पर्यटन हो। हाम्रै अध्यक्ष यो हाम्रो प्रचण्ड दाइले नै यो टुरिज्म हब, टुरिज्म राजधानी भनेर पोखराले भनिसक्यो। त्यहाँ चाहिँ मैले अब चाहिँ स्टार्ट गर्दैछु। मलाई अझ सहयोग गर्नु होला तिनैजना मिलेर यो 140वटा राष्ट्रबाट चाहिँ पर्यटन आउने, नेपाल सरकारले एक पैसा हाल्नै नपर्ने जस्तो मेरो प्रोजेक्ट। त्यसमा पनि मलाई भनाएको छ कि म यो देश भनेर बसेको, मलाई अर्को देशलाई आइज आइज मेरो अर्को देशमा बनाऊ भनिरहेको छ, जान सक्छु म छिमेकी राष्ट्रमा, तर म नेपाल भनेर बसेको हो बाबु। त्यसकारण त्यो पनि आक्रोश हो र नेपाली जनताको आक्रोश त करिचै छ। त्यही पनि मैले के भन्यो भने अहिले पनि एउटा मौका छ, भाउजूहरूलाई पनि रिक्वेस्ट गर्छु होइन, भाउजू बोकेर जाने होइन त्यो पैसा चाहिँ सबै यहीँ छोडेर जाने हो, कसले खाने हो? गिर्जाबाको पैसा कसले खायो खै? अरूले खाने हो, तपाईँहरूको पैसामा अरूले खान्छ, जनताले दिएर जानु कमसेकम खुसी हुन्छ। प्लिज म एकदम रिक्वेस्ट गर्छु हजुरहरूलाई, ग्रेट हो, म सेल्युट पनि गर्छु, तपाईँहरू स्ट्रिटमा आउनुहोस्। भोलि राजा स्ट्रिटमा आयो भने गाह्रो हुन्छ फेरि, गर्नुहोस्।
यो सरको आक्रोश मात्र होइन, यो सारा नेपाली जनताको आक्रोश तपाईँ पोख्दै हुनुहुन्छ होइन त? त्यसरी बुझौँ।
हामी त यसो नि मिडियाको मान्छे भन्ने राई समालले पोखिरहेछ अहिले, ऊ मभन्दा सबै बोल्छ, म त स्ट्रेट बोल्ने मान्छे हो होइन, उसले जति बोले पनि सुन्दैन त। अनि भोलि घर घर घेरेर छ नि, मेरो बच्चा मर्न लागेको छ, मैले छोरै छोरै नि, मैले जे जे भेटा त्यो लिएर आइहाल्छ नि। यस्तो कन्डिसन भइसक्यो देशको, सबैले चोरको देश भनिसक्यो हाम्रो नेपाललाई। माउन्ट एभरेस्टको देश भन्यो भने चिन्दैन, अब यो चोरहरूको यो भ्रष्टाचारीको देश भन्यो भने चिन्ने भइसकेपछि अफसोस हुँदैन भाइ।
रिस उठ्छ, रिस उठ्छ।
हाँ, यो छ क्या, यो आक्रोशै हो मेरो पनि। यो मेरो आक्रोश भनेको नि भाउको पनि आक्रोश हो नि त।
हो
तिम्रो सो यस्तो ग्रान्ड छ, कोही गभर्मेन्टले सपोर्ट गरेको छ? छ? अनेस्टली कुरा गर।
हो हो हो,
यही हो कि यसलाई नबुझेको कि अहिलेको चिजलाई नबुझेको कि आसेपासे मान्छे हो कि बैठकी बसेर मात्रै त चलेन नि त।
प्र्याक्टिकली गर्नु पऱ्यो।
अन्त भोलि त्यो हो कि बैठकीले उहाँहरूको सत्ताबाट उहाँहरू जानुहोस् त, कसले गर्दैन, त्यो पनि 100% हो।
ओके।
के त्यो अगाडिको अग्रजको हाम्रो नेताहरूले देखाइसक्यो, त्यो देखिसक्यो हामीले। किशन बालाई गन्यो, कसले पनि गनेन। गिर्जाबा मर्दाखेरि चाहिँ गिर्जाबाको लासमाथि यिनीहरूले चाहिँ पोलिटिक्स गर्यो, दुई पार्टी दुईतिर। अहिले पनि भिजुअल देखाउनुहोस् तपाईँले, त्यहाँ गिर्जाबा मरिरहेछ, उनीहरू हाँसिरहेछ। यो हो पोलिटिक्स। पोलिटिक्स भनेको जनतालाई खुसी गर्ने। सिङ्गापुरको लिडरलाई सम्झिनुहोस्, सी जिनपिङलाई सम्झिनुहोस्, अहिले आएर मोदीलाई पनि सम्झिनुहोस्। तपाईँहरूले कस्तो छ आज, कस्तो भएछ हाम्रो देशलाई बनाउनुहोस्। हाम्रो देश एकदम खाने खाने भएको देश हो क्या यो। खाने खाने पानी मात्र बेचेर चाहिँ नेपाली जनताले दुई शाखा खाएर मजाले सुतेर ए यो फलानु पानीबाट गाडी बनाऊ त, यो बनाऊ त भन्ने यो देश हो नि त। आज अरबमा दुबईमा किन काम गर्न जान्छ मान्छे? खाने भएर होइन, तेल खाने ग्यास खाने भनेको हो नि त। हामी पनि गरेर हेरेको छु नि त। यहाँ यसो युरेनियम खानेदेखि के के छैन खाने यहाँ, होइन? यहाँ त हामीलाई यसो त सुख पार्नुहोस्, तपाईँहरूले सक्छ। Once more time try.
Okay, अब यो आक्रोशपछि हामी अलिकति आश लागेका राजनीतिज्ञहरूमा जाउँ न। उहाँहरूप्रति आश छ?
मलाई चाहिँ के लाग्छ भने उहाँहरू पनि अब भन्यो भने मलाई फेरि खेतो खने खने गर्छ होइन। मैले भने म 14 वर्ष भइसक्यो एउटा प्रोजेक्टमा हिँडेर आएको, मैले गर्ने छैन भने यो बुढाहरू हुन्जेल यिनीहरूले केही गर्नै सक्दैन। के बुढाहरूलाई ह्यान्डओभर गर्नु पऱ्यो या चाहिँ 84मा चाहिँ आएर जनताले गर्न सक्छ।
अहिले त जनतामाथि पनि मान्छेहरूले ब्लेम लगाइरहेछ।
अब जनता होइन, जनता पनि अब भनौँ न 1.5 करोड बाहिर छ होइन। अब 1.5 करोडमा 30 लाख 40 लाख मर्ने छ, लास्ट लास्ट पोजिसनमा छ, बुढाबुढी भइसक्यो, सत्य जति विदेशमा छ होइन। अब बालेन भाइ भन्छु म त है, किन म त शेरबहादुर दाई, केपी ओली दाई भने जस्तै अरूले जेसुकै भन्नु, रवि भाइ होइन, हामीसँगै हुर्किएको फिल्म लाइनमा चाहिँ रवि भाइ होइन, उहाँहरूको भिजन कति छ मलाई पनि थाहा छ, म नआएको मात्रै हो। बालेन भाइको चाहिँ एउटा राम्रो के छ भने उसले घुस खाएको छैन, कुन दिन खान्छ त्यो पनि जान्छ, पाउँछ पनि होला यिनीहरूलाई। अब हाम्रो चाहिँ रवि त त्यसै मुसिरहेछ, अब गर्नै दिँदैन के। मैले एक्जाम्पल मेरै दिएँ नि, मैले यो देशबाट चाहिँ 140 राष्ट्रबाट पकेट टुरिज्ममै 1 करोड 20 लाख छ भनेपछि नेपाल सरकारले पैसा हाल्ने खेल त्यो जग्गा दिए पुग्छ, नेपाल सरकारसँग आबद्ध भएर गर्ने, उसको अन्डरमा काम गर्ने भन्दाखेरि यसो गर्छ भन्दाखेरि सबैलाई पैसै चाहिएको रहेछ नि। अब उहाँहरूले पनि गर्नु खोजेको छ नि त होइन।
गर्न दिएको छैन हो।
अब रविको माइनस त उसँग भएको पार्टनर ग्रिप, ऊ गृहमन्त्री हुँदाखेरि ग्रिप गरेर हुन्थ्यो कि, उसको माइनस धेरै ठुलो माइनस हो। म त निहाल्छु नि भाइलाई त होइन। पहिला हाम्रो एङ्करिङ गर्थ्यो, हाम्रो प्रोग्रामहरू सबै हेटौँडामा पनि गर्थ्यो। मेरो एकदम राम्रो भाइ हो। एक किसिमबाट म एउटा सेलिब्रेट पनि गर्छु रविलाई, किन भन्दा आज म यसरी बोल्छु नि, रविले मलाई फर्स्ट स्टेजमा दाइ नडराउनु बोल्नु भनेर दिएको थियो कि, उसले तानेर लगेर मलाई गराएको थियो, दाइ बोल्नुपर्छ बोल्नु भनेको थियो कि, तर उसले चुकायो कि त्यहाँ।
ए ओके,
तर छ भिजन छ नि
ठिक छ। आश त छ अलिकति उहाँहरूबाट त आश छ नि त हामीलाई,
होइन, आश त डबल आश छ नि,
डबल आश छ है।
हो कि अब डबल आश गरेर के यिनीहरू पनि सबै घुमाइदिइहाल्छ त के गर्नु त।
अलि हाम्रो सिस्टम केही चेन्ज परिवर्तन त हुनु नै पर्छ। त्यो परिवर्तन भएपछि डेफिनेटली उहाँहरूलाई काम गर्न सहज पनि हुन्छ। अहिले त तपाईँले भने जस्तो उहाँहरूले गर्नु पनि दिएको छैन, सिस्टम पनि चेन्ज गर्न मान्नुहुन्न।
धेरै त्यो हुँदैन। अब जस्तै कि भने नि खोला बाढी आयो, यत्रो नाश भयो होइन, खोला क्याप्चर गर्दै गर्दै साँघुरो भइसकेपछि त खोला ब्लास्ट भएको हो नि त होइन। सेम यो देशमा यो यति जनताहरू साँघुरिसक्यो, कुन दिन ब्लास्ट हुन्छ कि। त्यस कारण मैले स्पेसली के भन्छु भने बालेनजीको यो कुरो मलाई कतिवटा मन पनि परेको छैन, कतिवटा समन्वय गर्न सकेन कि। किन भन्दाखेरि लिडरसिप गरेपछि सबैले समन्वय गर्नुपर्छ नि। मैले मेरो 60 जना चेलालाई 25 वर्ष कसरी ह्यान्डल गरेँ, खालि फाइट खेलेर पैसा मात्रै दिएको होइन नि त। बिहा गरिदिने, बिरामी खर्च, बच्चा पढाउने, अभिभावक भइसक्यो नि त म, मेरो लागि त उनीहरू पहाडबाट हाम फाल्छ नि त। अब अभिभावक भइसकेपछि त उहाँले चाहिँ एभ्री चिजको चाहिँ हेर्नुपर्छ कि, प्लानिङ गर्नु पऱ्यो कि। विदेशमा गयो यो देख्यो यस्तो गर्छु भनेर आएर नेपालमा त हुँदैन नि त।
अलिकति नेपाली जनताले राहत चाहिँ कहाँ पाइरहेको छ भने एटलिस्ट पहिला पहिला त पहिलाको भनौँ न मेयरहरूले यति भए पनि गर्दैन थिए,
खुसिया भयो नि सबै, मैले अघि नै भनेँ नि, सबै करप्टेडै भयो नि।
एटलिस्ट बालेन शाहले गरि नै राखेको छ भन्ने,
त्यही त बालेनले कुन दिन पैसा खान्छ त्यो दिन चट हुन्छ त्यो।
पैसा नखाला।
त्यस कारण मैले नखानु बाबु, किन के ठेकान छ र मान्छेले म अघि भने न भाउजूले घुमायो भनेर के ठेकान छ, बुहारीले घुमाइदियो भने के गर्नु त। नघुम्नु। रविजीलाई पनि भन्छु म, रवि भाइ पनि भन्छु म त झिसिके भनेर मलाई पनि नभने हुन्छ।
म पनि फाङफुङ बाङफुङ हो, नआएको मात्र पोलिटिक्समा हो, नत्र सबैले चाहिँ आउनुपर्ने हो राजेश हमाल, हामी आउनुपर्ने हो पोलिटिक्समा के, हामी आफ्नै दुनियाँमा छ कि, त्यही भएर खतम क्या हामी पनि, हामी आफै खतम।
हाम्रो हर्क सर कस्तो लाग्छ?
हर्क फाइटर, वारियर, प्रकृतिसँग फाइट गर्ने, उहाँ पनि धेरै भिजन चाहिँ छैन
वरियर भिजन छैन किन?
होइन, डेभलप गर्ने आफ्नो एउटा सर्कल छ नि, उहाँले आफ्नो चिज चाहिँ गरेछ होइन, पानीको लागि फाइट गरेको छ नि होइन। मैले के भने यिनीहरू टाइप हो कि, अब बालेन चाहिँ सिँगारे जाने डेकोरेसन जस्तो भयो होइन, हर्क बनाउन जाने बालन बनाउने डेकोरेसन गर्ने भयो कि अहिलेको देख्न आएको चाहिँ। जबसम्म जनताले आफ्नो चाहिँ नगरमा जनताले सुख पाउँदैन नि होइन,
त सुख त दिइराख्नु भएको छ उहाँहरूले।
खोइ अब हुन त एन्टी नभएको हुँदैन होइन, आफ्नो विरोधी भएपछि झन् स्ट्रङ हुन्छ। तिनजनै मैले भने नि आश लाग्छ छ त। अब पहिलाको बाटो त मैले स्कोप चाहिँ उहाँ मैले भने के भने उहाँहरूको पैसा जति पनि छ पब्लिकमा एकपल्ट सो गरेँ, मसँग यसो छ, यसलाई मलाई के गर्ने गर, माया गर्छ कि
हाम्रो पुरानो अग्रज नेताहरूभन्दा त उहाँहरूमा त धेरै आश छ नि त, होइन?
होइन? त्यो त छ यार। त्यो किन भन्दाखेरि पुरानोहरूले राम्रो पढ्नु पाएन कि यार, राम्रोसँग देशै हेर्नु पाएन कि, पछि हेरेँ कि। अब प्रचण्ड दाई, शेरबहादुर दाई त अझ लन्डनमा पढाएको मान्छे हो नि त होइन, त्यहाँको भनौँ न एउटा कुरा म लास्ट पछाडि लान्छु के, राणाले त्यो बेलामा चाहिँ सिस्टममा बनाएको थियो, आज न्यु रोड आजसम्म चलिरहेछ। त्यो बेलाको प्लानिङ हेर्नु त, मेरो आमाले के भन्थ्यो भने प्युखाको चाहिँ पहिला सडक छ अरे कि, नयाँ सडक छ चाहिँ प्युखा भोसी के भन्छ हामीले, मेरो आमाको माइत त्यहीँ हो कि, यो किन यत्रो बनाएको भने आजसम्म चाहिँ राणाहरूले बनाएको चलिरहेछ भने प्लानिङ हुनु परेन भने कि। अब यो प्लानिङहरू चाहिँ गर्नुहोस् है, प्लानिङ चाहिँ गर्नुहोस् तपाईँहरूले, अनि घाँटी हेरेर हालिदिनु, जातिमा नलानु, सबभन्दा ठुलो हामी सबै नेपाली, सबैको रातो रगत आउँछ, सम्झिनु पुरुष स्त्री र तेस्रो लिङ्गी, हामी तिनटै छ संसारको, त्योभन्दा माथि केही छैन।
ओके, फर्स्टमा प्लानिङ इम्पोर्टेन्ट।
यो फलाना जातको फलाना यो धर्म आफ्नो स्टाइलले मान्नुहोस्, क्रिस्चियनले मान्नुहोस्, बुद्धिस्टले मान्नुहोस्, हिन्दू मान्नुहोस्, त्यो मतलब भएन। तर देशमा विकासको कुरा, शान्तिको कुरालाई चाहिँ पोलिटिक्समा चाहिँ यो नल्याउनुहोस्, जाति विवाद चाहिँ नल्याउनुहोस्। तपाईँहरू भिजन भएको मान्छे हो होइन, भिजन त म पनि छ, मलाई दियो भने महाकसम भनेको मैले पानी बेचेर दुई थाक खुवाइदिन्छु ल, के पानीमा केही चाहिँ खर्च छ? यो समुद्रबाट तातो भएर आउँछ, हिमालमा ठोकिन्छ, पानी हुन्छ। Herbal spring water from Everest, Mount Kailash होइन, कञ्चनजङ्घा, मनासुलु यसो भनेर बेच्यो भने मारामार हुँदैन भने नि त्यति नै पुग्छ त।
ब्रान्ड जोडिदिने होइन?
यहाँ त त्यही त धेरै खानिन्छ भनेको। त्यस कारण के भन्यो भने खालि मान्छेलाई भ्रममा नछार्नु, गर्नु, सबैलाई चित्त बुझाउनु। हुन त सबैलाई चित्त बुझाउनु सकेन भने पोलिटिक्समा किन लाग्ने, एक कुरा होइन। अब ठिचोलले पनि जानुपर्छ, सुन्नु पनि पर्छ। त्यस कारण अब आश त अब युवा भनेको त आश त हुन्छ नि होइन। अब उहाँहरूले त कति करप्सन गरेको सबै थाहा भइसक्यो सबै। अहिले त के नेपाली चाहिँ 6-7 क्लास पढ्ने बच्चाहरूलाई थाहा भइसक्यो देशमा कति करप्सन छ भनेर। त्यो ट्र्याकमा चाहिँ नलाग्नु, अलिअलि लाग्यो पनि धेरै नलाग्नु हुन्छ
अलिकति पनि नलाग्नुहोस्, हाम्रो त चाहना त्यही हो।
होइन। अब यसो छ नि, मैले यसो गर्नु पाउँछ है, पाउँछ।
पाउँछ पाउँछ पाउँछ।
म यता त भयो कहिले कहिले यसो अब त्यो मुडमा अलिकति अर्कै मुडमा आइरहेको छ नि।
यो अर्को मुड आयो फेरि, हेर्नुहोस्।
एक मेरो साथी, एक मेरो दाइ,
उहाँहरूको योगदान छ, एकदम ठुलो योगदान छ नेपाली फिल्म क्षेत्रमा।
भयङ्कर भयङ्कर छ, भयङ्कर छ। अझ भुवनको धेरै छ, राजेशको भन्दा भुवनको चाहिँ धेरै छ। किन भन्छु भने भुवन दाई फिल्म मेकिङमा छ, राजेश मेकिङमा छ, त्यो हिसाबले भने है। फिल्म चाहिँ धेरै खेल्नेमा चाहिँ राजेश हमाल, मैसँग 150वटा एक्सन गरेछ।
मेकिङको कन्टेन्ट। ओके,
मैले अब काउन्ट गरेँ पनि 150वटा जति पुग्छ होला। अबको फेसमा आउने भनेको पोलिटिक्समा आउनु पऱ्यो भने राजेश आउनुपर्छ। खालि चाहिँ माइकमा बोलेर यसो चाहिँ 5 स्टार 3 स्टारमा गएर होइन कि मासमा आएर बोल्नुपर्छ।
राजेश सर आउनु पऱ्यो पोलिटिक्समा।
राजेश आएर हामी जस्तो आयो भने त हामी त म त अब त्यो मेरो एउटा ड्रिम छ, मेरो मास ओयामा गुरुको चाहिँ स्ट्याचु बनाउनु ड्रिममा म यति वर्ष मेरो फ्यामिली सर्भाइभ भइरहेछ होइन, म त्यसैमा लागिरहेको छु, म त पोलिटिक्समा आउँदैन अहिले पनि। त्यो बनाएन भने म चाहिँ छ नि म अर्को स्टाइल आउँछु होला कि, अब चाहिँ मैले फिल गरिरहेको छु। त्यस कारण राइस आउनुपर्छ, किन अब मभन्दा एजुकेटेड पनि हो होइन।
अनुभव त म जति त नहोला, यो त 100% भन्छ, उहाँ त्यसमा छैन पनि। किनभने मलाई थाहा छ उसको लाइफ, हामी दुईजना एक वर्ष साथी भेट्यो युदेखिसम्म हस्टेलबाट अलिकति भनौँ न सम्पन्न परिवारमा होइन, सम्पन्न त म पनि सम्पन्न परिवार हो, तर म चाहिँ ग्रास लेभलबाट सुरु गरेको भयो, उहाँहरू चाहिँ ग्रास लेभलबाट होइन कि, भोनाइ पनि होइन, उहाँ पनि होइन। त्यस कारण स्ट्रिटमा आउनुपर्छ। अहिलेको चाहिँ आउँछ, राइसको पनि छ भिजनहरू होइन, आउनुपर्छ भन्छु म। अब भुवन दाइ त एउटा आएर आफैमा त घुम्यो, भुवन दाइ त म भन्दैन पुलिसमा हो भनेर। राइसबाट चाहिँ आयो भने एकदम होप छ। जस्तै अघि बालेन हर्क होइन, अहिले भनौँ न अलि स्पेसल क्रिस्टल दुईजना छ कि रवि छैन है, यो त स्ट्रेट कुरा भन्छु म। बालेन र चाहिँ हर्क भए जस्तै राइस पनि क्रिस्टल हुन्छ कि।
ओके सर, अब दसैँको माहौल छ, धेरै आक्रोश पनि पोख्नु भयो।
अब आक्रोशै आक्रोश भएपछि के हुन्छ भने यसो ओके
ओके, it's fine होइन, त्यो भडास निकाल्नु पनि पर्छ
होइन, त्यो त हामी अधिकार छ हाम्रो निकाल्ने।
हाम्रो देशको लागि
म व्यक्ति बोल्ने होइन, म त युजमा बोल्ने मान्छे पऱ्यो नि त।
होइन।
मेरो भोइसहरूलाई मान्छेले सुन्छ नि, रायन यसो बोल्छ भनेर।
हो, हाम्रो देशको राम्रो होस् भनेर हामी चिता हो नि त होइन।
Of course we love our country, साँच्चै भने मैले बाबु, यो देशको माया छ नि हामीलाई त, नेपाल हाम्रो आमा होइन।
हो हो।
अहिले कस्तो भयो भने मैले एउटा जमानामा आर्टिकल लेख्नु मन लागेको थियो कि म कृषि पनि काम गर्ने भएर मेरो खेतमा गङ्गेटाले बच्चा पाइसकेपछि बच्चा जब पेटमा हुन्छ नि माउ खान्छ कि, स्याउ स्याउ त्यो गङ्गेटा हुन्छ होइन, अनि आमाको मासु खाएर निस्किन्छ कि। आज यो देश सेम त्यो भइरहेछ कि होइन, सेम त्यही भइरहेछ आज यो देश। त्यो गङ्गेटा त्यो मैले मेरो खेतमा देखेको त्यो बच्चाहरू स्याउ स्याउ त्यो निस्केको, अब त्यो आमा त मऱ्यो नि होइन, त्यहाँ नपुर्याउँ न हामी। अब जोगाउन सक्छ अझ पनि छ, अहिले पनि युवाहरू छ, यो छ, भिजन छ। म अघि एनआरएनलाई पनि भने होइन, त्यहाँबाट नबस्नु आउनु, त आफ्नो देश बनाउनु छ भने सिजन छोडेर आउनु न, पुगिहाल्यो नि त्यहाँ बसेर के हो त।
नेपाली जनताले के चाहन्छ भने नेपालमा नेपाली युवाहरूको लागि, नेपाली जनताको लागि विशेष गरी खाना, बस्न, पढाइ, हेल्थको लागि दुःख नहोस् अहिलेको फेजमा।
जस लाग्यो सिक्किम अहिले भनौँ न, सिक्किम त्यसै छ नि त होइन, त्यति भए पनि पुग्छ हामीलाई। अब एजुकेटेडहरूले चाहिँ जब पाउँदैन, किनभने मेरो छोरी दुईजनै मास्टर्स गरेर चाहिँ जबै हुँदैन। एउटा जब लिन राम्रो पढाइ जब लिन पैसा घुस खुवाएर मान्छे लौ न हजुर भनेर लगाउनु पर्ने देश हो यो। अब जागिर खाने भन्ने त कुरै भएन, सक्दै सक्दैन। यति चिज छ कि मान्छेहरू त्यस कारण बाहिर जान्छ मान्छेहरू होइन। अब पढे लेखेकोले जागिर पाएन भने नपढेको त के गर्ने त नि, न विकास छ न के छ, खर्चै खर्च खर्चै खर्च, सिटी नै रितिहाल्छ नि देश।
अनि हाम्रो अग्रज नेताहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरूले सक्नुहुन्न भने जबरजस्ती नगर्नुहोस्, नयाँलाई हस्तान्तरण गरिदिनुहोस्।
यस मैले तपाईँको चाहिँ 27 वर्ष एक्सन डाइरेक्टर गरेपछि छोडिदिएँ कि उहाँहरू त अब नागिसक्यो। म 27 पनि 25 वर्षमा छोडेँ मैले त, चेलाहरूको आग्रह भयो होइन, सुने पनि बुढीलाई छोड्ने बुढी अब उनीहरूलाई दिनुपर्छ, बुहारीहरू बच्चाहरू ठुल्ठुलो भइसक्यो रिसाउँछ, उहाँले छोड्नु पऱ्यो नि। आफ्नो आफ्नो पार्टीको खतरा खतरा नेताहरू छ नि, फेरि we make हामी बिल गरौँ कि फेरि एकपल्ट हाम्रो देश तहस नहस भएर खतम भएको छैन कि होइन, खालि डगमगाएको हो, यसलाई बचाउँ। सबभन्दा पहिला चाहिँ 3 करोडलाई चाहिँदैन, यहाँ बसेको नेपाली यो रियल नेपाली 1.5 करोडलाई 2 छाक खुवाउँ, एजुकेसन दिउँ, स्वास्थ्य दिउँ। 3 करोड चाहिएन, किन 1.5 करोड त त्यसै मोज गरिसक्यो नि, 1 करोड त अझ भनौँ न होइन, गल्फ कन्ट्रीमा गएको पनि गर्नुपर्छ। बिचराहरू के छ त्यहाँ, यहाँ आमा बाउहरू सबै परिवार हेरिरहेको छ बिचराहरूले, मैले गएछु नि त कस्तो दुःख पाउँछ त्यहाँ 45-50 डिग्री गरिबीमा चाहिँ। यति गरेर 3 करोड चाहिँदैन, 2 करोडलाई मान्छे घरे पुग्छ अहिले।
तपाईँ पनि कति विदेश जानुहुन्छ होइन, विशेष अब गल्फ कन्ट्रीतिर पनि जानुभयो होला, नेपालीहरूसँग पनि भेटघाट भयो होला तपाईँको, त्यहाँ कति काम गरिराख्नु भएको छ दुःखमा, उहाँहरूको चाहिँ गुनासो के छ?
यस
तपाईँलाई गुनासो पोख्नुहुन्छ होला नि?
55 डिग्रीकोमा काम गर्ने रहर छ, अर्काले कराएकी गालीदेखि सहेर बस्ने रहर छ, कसले गरे त? यही 3 जना होइन।
छ, झलनाथ खनाल दाइ छ, माधव दाइ छ, त्यसका रुटहरू त्यो बाबुराम दाइ छ। अब जसले प्रधानमन्त्री उनीहरूलाई त भन्ने हो नि, प्रधानमन्त्री नखायो भए पो एउटा कुरा हो भन्ने त। जसले देश हाँक्छु भनेर आइसकेपछि गर्नु परेन, त्यो त पर्छ नि त।
आरोप पनि त लिनु पऱ्यो नि होइन, प्रशंसा मात्र के लिने, आरोप पनि त लिनु पऱ्यो।
हो त, हो त,
उहाँहरूको गुनासो के छ? देशको माया त डेफिनेटली उहाँहरूलाई छ होइन?
त्यो त हुन्छ हुन्छ। किन बाहिर गएर गर्ने के? मेरो साथीको इक्जाम्पल दिन्छु होइन, इजरायलमा 14 वर्ष लास्ट दुःख गऱ्यो, त्यहाँ कसले गर्नु? काम जाऊ आऊ, काम जाऊ आऊ, पैसाले गर्ने ब्याक बस्छ। ऊ अमेरिका जानु सक्थ्यो नि, नेपाल किन आयो? नेपालको माया भएर आयो नि त। नेपालमा उसलाई जुन रेस्पेक्ट छ त्यहाँ त छैन नि त। सेम न हो बाहिर गइसकेपछि त होइन। कति दुःख छ नि नेपालीहरूलाई पनि।
छ छ।
त्यो अझ गल्फ कन्ट्री त मैले देखेको छु यार, यहाँबाट 25,000 भनेर लगेर 12,000 दाइ के गर्ने, त्यो 1.5 लाख तिरेको पनि 75,000 तिरेको पनि उठाउनु सकेको छैन दाइ भन्ने त्यतिकै छ।
उहाँहरूले हामीलाई देशमै काम गर्नु मन लाग्छ भनेर भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ उहाँहरूले,
अब छ नि, छ नि। अब त्यो अब तिम्रो 20,000 लिएर त्यहाँ गर्नु भन्नु आफ्नो देशमा गऱ्यो भने त आमा बाउ हुन्छ, परिवार नजिक भयो भएन त अब के गर्ने?
तर पनि बाध्यता है, के गर्ने, देशमा अपर्च्युनिटी छैन।
त्यस कारण मैले भनेको मासमा आउनु, तिनजनै मिलेर बोल्यो भने आउन सक्छ, तर उहाँहरूलाई चलाउनु होइन, उहाँहरू बसेर अब युवाहरूलाई को को हो आऊ, यस यस गुरु गुरु नै हुनुपर्छ उहाँ।
उहाँहरू चाहिँ मेन्टर भएर बस्नु पर्यो, गुरु भएर बस्नु पर्यो। ओके, अनि अर्को कुरा, अब दसैँको माहौल छ, थोरै म तपाईँले पहिला मनाउने दसैँ होइन र अहिले जुन तरिकाको दसैँ छ, कुन चाहिँ दसैँ रमाइलो?
मलाई त मेरो आमाले त्यो लुगा चाहिँ हामी दसैँमा बनाउनु, म पनि चार्जरमा एक वर्ष तार्ने हो त्यो बेला हामी हेटौँडा बस्दाखेरि जुन दसैँमा लुगाको गन्ध, त्यो दसैँको त्यो माहौल, त्यो लुगा लगाएर निस्किने त्यो जस्तो रमाइलो त कहाँ हुन्छ। अहिले त खालि देखावटी भइसक्यो कि जम्मै होइन।
सोसियल मिडियाको लागि टिका लगाइन्छ, खाना खाइन्छ, त्यो सोसियल मिडियाको लागि मात्रै भयो दसैँ।
अहिले त कहाँ हो भने अब यहाँबाट मोबाइलमा हेऱ्यो अनि मेरो छोरीले पनि त्यहाँ मेरो बुढीले टिका ल लगाइदिए है भन्यो भने यस्तो पनि हुन्छ, बाध्यता छ के गर्ने अब होइन। अनि अब फेरि अर्को एउटा के हो भने अब हुन त अब अहिलेको सामाजिक सञ्जालै हो यस्तो, घरमा आयो कि पासपोर्ट हालिदिनु भन्छ, खाएको पनि यसो यसो खाइरहेको हुन्छ, टिका लगाएर ठिक छ भन्छ, यहाँ हुन्छ, अनि टिकटक बनाउनु यति लाग्छ, लाइफै बिगारिसक्यो।
पहिल्यै दसैँ ठिक, पहिलाको दसैँ जस्तो रमाइलो छैन।
कहाँ हुन्छ अब। हामी चाहिँ आधा आधा भेटेछ विजय, हामीहरू चाहिँ आधा आधा भेटेछ, अरूले त अबको जेनेरेसनहरूले त
ओके, अब युवाहरूको लागि हुन्छ नि, तपाईँले डेफिनेटली एडभाइस दिनुपर्छ जस्तो लाग्छ, किनभने तपाईँले लाइफ देख्नु भएको छ होइन। अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ खाऊ भन्छ, अब केही छैन त के गर्ने अब, लुटेर चाहिँ खाऊ, लुटेर खाऊ अब, त्योभन्दा उपाय केही छैन यार। के भन्ने कुलतमा भन्ने त त्यो रहरले गएको हो र भनेर होला। दुई चारजना चाहिँ पहिला हामी पनि यङ एजमा गाँजा चिलिम तान्न जान्थेँ होइन, त्यसै फस्यो होला, तर अब कति त बाध्यता भएर रक्सी खान्छ नि त।
खाने भन्नुहुन्छ तपाईँ नि?
अब के गर्ने, now where to run, गभर्मेन्टले जब दिँदैन कि चाइनाको जस्तो रुल्स हुनु पऱ्यो, कडामा ट्याङ्क ट्याङ्क ठोकिदिएर लाइनमा ल्याउने। नेपालीहरूलाई भाटा हान्यो भने त लाइनमा आउँछ है फेरि, किन यो मलाई के थाहा छ भने यो माओवादी कालमा भाटा हान्ने बित्तिकै सबै लाइनमा आएको थियो कि हो, यहाँ लाग्छ है होइन। होइन भने अब के भन्ने तिनीहरूलाई, अब कुलतमा आएकोलाई अरू घरमा आमा बाउलाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर, आमा बाउलाई दुःख नदे, पैसै सक्छ यार, बरु झ्याप डबल खाइ त मर्दियो आनन्द, अब केही काम लाग्दैन के गर्ने। होइन भने चाहिँ यो एकपल्ट आएको जिन्दगी हो कि होइन, मान्छे एकपल्ट आएको जिन्दगीलाई मैले अघि त्यसै भने खाऊ भनेर सर्भाइभ धेरै भएको छ, निस्कियो त्यहाँबाट होइन। कमसेकम तिमीले सोच, म मेरो लाइफलाई चाहिँ म अब चाहिँ यो देशमा मेरो फ्यामिलीमा चाहिँ म गर्छु, मैले यति चाहिँ 5 वर्ष 6 वर्ष मैले चाहिँ कुलतमा यो खतम पारेँ मैले, अब म सुध्रिन्छु भने यहाँ छ नि होइन, यहाँ सुधार केन्द्रहरू पनि धेरै छ, निकाली पनि रहेछ होइन। भाइहरू आफ्नो लाइफलाई नबिगाएर, बहिनीहरू लाइफ नबिगाएर होइन, जति खायो जुन बेला खायो, म पनि एकपल्ट कुलतमा लागेको, तर म सर्भाइभ भएँ। म गाँजामै निस्केँ हेटौँडा हुँदाखेरि, मेरो कतिजना साथी मऱ्यो, मेरो साथीहरू सुकेर मऱ्यो।
हाम्रो पिरियडमा यसो स्म्याक स्म्याक भन्ने थिएन कि पहिला, पछि त आइहाल्यो। खान जाने भने गाँजा पनि औषधि हो। फेरि तगडा यहाँ 80 वर्ष 90 वर्षमा खाइराख्ने मेरो दाइहरू अहिले पनि छ, तर लिमिटेसन हुनु पऱ्यो नि हरेकको, होइन?
त्यसो भए युवाहरूलाई तपाईँ खा त त्यो त जिस्केर भन्नुभयो होला।
अघि होइन, अघि त त्यसो अब त्यो के बरु मर्न खा, धेरै खाएर मऱ्यो यार, आम्बालाई किन दुःख दिने बिचरा, त्यस्तो हिसाबले भने कि निस्क्यो यो लाइफलाई जिउ, फेरि चाहिँ कति सक्छ जिउ, होइन?
अघि त जिस्केर। ए
कस्तो म हनर खाएर त म अहिले बाँचिरहेको छु, अझ पनि देशको आशा नेताहरूले गाली दिइरहेको छु, दाइ नेताहरू सबै भनौँ न, होइन, सबैले गाली दिइरहेको छु, सक्छ नि।
विशेष गरी अझै युवाहरू त फेसनको लागि चुरोट खाने कि।
अब कसले छेक्ने? अब पहिला पहिला चाहिँ म इक्जाम्पल दिन्छु फेरि, मेरो बुढी पाइन्ट लाएर जान्थेँ गाडीमा बसेर, हेटौँडा पुग्नुभन्दा चाहिँ 8 किलोमिटर यतातिर, अनि कुर्ता सुरुवाल लाउँथ्यो कि रेस्पेक्ट, मेरो बाबुआमालाई चाहिँ यो भन्न लाउनु हुने भन्यो। अहिले त कहाँ छ र, बुहारीहरू हाफ प्यान्टमा हिँड्छ, छोरीहरू हाफ प्यान्टमा। यो म मेरो घरमा चाहिँ खाँदैन अहिले त फेसन, अघि भने नि त्यो पनि आफ्नो फेसन हो। मैले भने नि गर फेसन गर, यो गर, खाऊ, लिमिटेसन भयो भने राम्रो, ओभरडोज भन्ने बित्तिकै पछि आफैलाई ह्याङ हुन्छ।
स्टार्टिङमा त रमाइलो हुन्छ सर, पछि पछि गाह्रो पार्दै जान्छ, उल्टै चुरोट रक्सी ड्रग्सले खाँदै जान्छ क्या आफूलाई।
गएपछि त सिद्धिहाल्यो नि। त्यहाँ देखाउँछ नि हाम्रो अमेरिकामा, होइन, त्यो एउटा जोनै छ, त्यो कुलटमा परेका देखाउँछ, अमेरिकालाई कन्ट्रोल गर्न सकेको छैन तिनीहरूलाई। के के जोन भन्छ म हेर्छु कहिलेकाहीँ, त्यो खाएर ठ्याक्क भएर बस्ने, उता बस्ने, त्यो एउटा चाहिँ मेरो विचारमा चाहिँ हिस्ट्री त होइन होला, होइन, त्यो एउटा स्पोर्ट देखाउँछ कि त्यो कुलटमा खाएकोहरू चाहिँ के जाम्बिया समथिङ यस्तै यस्तै हो, यस, होइन,
जम्बी जम्बी जोम्बीको कुरा गर्नुभयो? ए
सबै त्यस्तै त हो नि, खाएपछि त अनि भाइलेन्स हुने पनि, भाइलेन्स गर्ने पनि त्यस्तै हुन्छ।
खाएपछि त्यस्तै टाइपको।
त्यस कारण नखानु, निस्किनु, होइन, जे पनि खायो भने लिमिटमा खानु।
ओके
तर म चाहिँ फेरि ड्रग खाऊ भन्दिनँ है, होइन, ड्रग खाऊ भन्दाखेरि बिरामी हुँदा औषधि ड्रग हो नि त, सिटामोल खाऊ भनेको त्यो जो जो कुरा त्यो बेग्लै भयो।
ओके, त्यो त ड्रग, त्यो ड्रग बेग्लै भयो,
यो चाहिँ जस्तै स्म्याक, ब्राउन सुगरहरू के के छ नि त, नखाऊ त्यो चाहिँ, त्यो भन्छ।
नखाऊ।
गाँजा चाहिँ तान बरु, तर लिमिटेसनमा तान। गजरेहरू पनि छ नि अहिले यहाँ,
खुसी भयो होला, खुसी भयो गजरीहरू।
गाँजा खाऊ, गाँजाले राम्रो गर्दो रहेछ कि होइन।
होइन, गाँजाको
पहिला पहिला के गर्थ्यो भने हामीलाई धेरै पखाला लाग्यो भने गाँजाको चाहिँ छ नि त्यो पातहरू चाहिँ खाउँथ्यो कि हामी हेटौँडामा।
त्यो दबाईको औषधिको रूपमा प्रयोग गरेर राम्रो हो, त्यो त सबैलाई थाहा भएको कुरा, तर यहाँ कहाँ औषधिको रूपमा प्रयोग गर्छ त?
फेसन होइन, त्यो हामीले चाहिँ हल्यान्डमा हेरेको छु कि एक पपको बेलमिजारमा 10 युरो कति लिन्छ है, सानो चुरोट पनि दिँदो रहेछ कि त्यहाँ, फ्रिक स्ट्रिट छ त्यहाँ, होइन। पहिला यहाँ हाम्रो हाइसेस स्ट्रिट, फ्रिक स्ट्रिट भने जस्तै हल्यान्डमा जहाँ पनि छ बाहिर त
त्यहाँ त प्रपर वेमा उनीहरूको सिस्टममा
सिस्टममा। यस
प्रयोग गर्नुहुन्छ उहाँहरूले होइन।
यस
अनि त्यो एउटा हेल्थको बेनिफिट्स पनि छ नि त, त्यो हिसाबले हो।
हो त छ नि,
तर नेपालमा त युवाहरूले छोड्दैन पायो भने, लिगलाइज भयो भने त खतमै हुन्छ जस्तो लाग्छ मलाई।
कसले गन्दै गर्दैन कसलाई। त्यो खाएपछि फेरि गाँजाले त मान्छे पनि सानसानो देख्छ, गाँजा खानेहरूले त फाइट गर्न डराउँछ, अरू अरू खाउने भने त मान्छे पनि सानसानो देख्छ कि।
सरले के गाँजा खानुभयो, अरू के खानुभयो पहिला?
म त त्यो मेन गाँजै हो, त्योभन्दा माथिको मैले खाएन।
खाएन। गाँजा खाँदा कस्तो हुन्छ?
एकपल्ट चाहिँ ब्राउन सुगर भनेर चाहिँ त्यो यस्तो मुखमा ताने लास्टै तितो हुने रहेछ, ट्राई गरेँ कि यसो गरेँ त्यहाँ तातेर गरेको क्या, म त भमिटै गरेँ मैले त।
अँ अँ
ट्राई एकपल्ट ट्राई चाहिँ गऱ्यो, ओ कस्तो तितो कसरी खाँदो रहेछ।
ट्राई गर्नु खोज्नुभयो।
त्यस पछाडिको मैले त त्यो ताने पछि मैले ओकलिहालेँ कि,
पहिला तितो पछि मिठो हो नि त फेरि त्यो।
त्यो मलाई थाहा छैन त्यो
मैले सुनेको एक्सपिरियन्स, मैले त ल्याएको छैन कहिले पनि।
तर गाँजा चाहिँ कस्तो भन्दाखेरि ट्रिपमा हुने कि, ट्रिपमा
कस्तो हुन्छ सर गाँजा खाएपछि?
एकोहोरो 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 हुन्छ।
एकहरू के के गर्न मन लाग्छ सर गाँजा खाएपछि?
फेरि कोही एकदम अब ग्रुप मिलेर एउटा चुट्किला हाने कि हाँसेको हाँसे मर्ने गरेर हाँस्छ, गानो जाला जस्तो हाँस्छ त्यो चाहिँ।
ल
त्यसको चाहिँ फिडब्याक भने त्यही हो, लट्ठ हुन्छ मान्छे। अब धेरै खायो त हामीले भन्यो नि, मेरो साथी गाँजाको सर्को भात खाएर आएको थियो, गाँजाको सर्को तानेको भोमिट भएर यहाँ ब्लिडिङ भएर मरेछ कि, त्यहाँबाट हामीले छोडिदिएको गाँजा। पहिला एक चिलिमको 10 रुपियाँ दिन्थ्यो कि हामीलाई, राप्ती रोडमा हामीलाई त्यहाँ थियो।
होइन, त्यहाँबाट छोडिदिएको। त्यो भएर गाँजा पनि ठिक छैन। अब रक्सी त एकदमै झन् हरेक कुराको लिमिट भयो भने राम्रो हो, तर स्म्याक यस्तो टिटी हान्ने त्यो चाहिँ होइन है। मैले त्यो हानेको पनि छैन, थाहा पनि छैन।
तपाईँलाई साथीभाइहरूले ल हान्नुपर्छ भनेन कहिले?
मलाई त्यसो भन्यो कि म स्टिल वारियर भएकोले मलाई त्यसो कुरै ल्याउँदैन।
ए ओके,
जब म चाहिँ भनौँ न, हामीले 17 18 पछि 19 पछि त म हेटौँडामा बवाल भइहाल्यो होइन, सुरु भइसक्यो, स्पोर्ट्समा गइसकेपछि त होइन।
गरेन।
त्यसपछि त मैले त भने नि, खैनी पनि खाएको छैन, चुरोट पनि खाएन। त्यो बेला गाँजा जुन छोडिहाल्यो हामीले। अनि खालि चना दुध मासु यही खाने हो हामीले चाहिँ। यो त यो खैनी खान थाले पनि गुरुबाले गरेर खुवाएको मलाई होइन, न त म यो खान्थेन। म रक्सी यति खाएको लाग्छ, के खाने, बियर एक बोतल खान सक्दैन अहिले पनि, चिया पया सुतिहाल्दो रहेछ, जहाँ दुई पटका भने पुग्छ, के खाने भन्ने। मलाई उसलाई खान सके राम्रो होइन, उसले खायो भने नराम्रो नि त फेरि,
होइन, पहिला त उसलाई खाने नै हो, अनि पछि केही वर्षपछि त उसले खान थाल्छ।
अनि उसले हामीलाई खान्छ नि त फेरि, खान सुरु गरिहाल्छ नि त्यहाँबाट।
त्यही भएर युवाहरूलाई हामी त्यही नै भन्न चाहन्छौँ, टाढै बस्नुहोस्, गाँजा चुरोट रक्सी।
यस अफकोर्स एकदम टाढै बस्छ।
यहाँ ओके सर, अब हामी अलिकति माया प्रेमको कुराकानी गरौँ न। राजेन्द्र सरले अब हुन त पहिला पहिला एग्रेसिभ भएर धेरै कुराहरू भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ अब तपाईँको भर्जनमा अब धेरै इन्टरभ्युजहरूमा तपाईँले भन्नुभयो नि, even from love to sex सबै कुरा भन्नुभयो। अब आजभोलि तपाईँले इन्टरभ्यू पनि त्यति दिनुभएको छैन।
म दिँदै दिँदै कति भयो मलाई फ्यामिलीले नदिए नदिए भन्छ कि, अनि
मेरो लागि चाहिँ आइदिनु भयो, thank you.
मैले कतिजनाको इग्नोर गरिरहेको छु, इग्नोर सरी है सबैले, म एक्सक्युज माग्छु यहाँबाट। मलाई त दिनै मन आएन कि त्यस्तो, कि किन भन्दाखेरि अलिकति अब आज जुन छ नि एउटा पहिलाको तिम्रो इम्प्रेस तिम्रो आज जुन बहस गऱ्यो हामी देशको लागि भयो यो भयो यसो आयो नि त, त्यस्तो क्वेसन हुँदैन। तपाईँ कहाँ जन्मेको के त्यो त कति आइसक्यो नि, तपाईँ के छ यस्तै यस्तै हो, अब त्यो आइहाल्छ।
कस्तो कस्तो प्रश्न सोध्छ सर तपाईँलाई?
एनिवे अब मायाको कुरा गऱ्यो नि त होइन,
मायाको कुरा गरौँ सर, यो अहिलेको युवाहरूले मायालाई कसरी लिइरहेको जस्तो लाग्छ तपाईँलाई?
ग्याम्लिङ गेम 100% 100%।
गेमको रूपमा लिन्छ है?
जबसम्म उसलाई सेटिस्फाई हुन्छ ऊ बस्छ, सेटिस्फाई भयो भने क्र्याक।
पहिला त्यस्तो हुन्न थियो।
पहिला त समाज थियो होइन, समाजले के भन्छ कि परिवारले के भन्छ कि भन्ने थियो नि। अब त्यो परिवार ड्याम के हो, उसको लाइफ हो, एउटा केटासँग बस्छ होइन, बस्यो बस्यो मन पऱ्यो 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 भने छोडिन्छ, केटाले पनि मन परेसम्म बस्यो मन पऱ्यो छोडिन्छ। पछि त यो माया प्रेम भनेको त जस्ट अब विदेश जस्तो कि होइन, तुरन्त तुरन्त डिभोर्स हुन्छ, त्यो हुन्छ। डिभोर्स गर्ने किन बिहा गरेर आमाबाउलाई रुवाउने, मैले यस्तो कुरा गर्छु। बिचराले कति दुःख गरेको पैसाले चाहिँ बिहा स्याहा गरेर दुनियाँ भोज खुवाउँछ, लाखौँ सघाउँछ, तुरुन्तै डिभोर्स गर्ने त्यो नगरे पनि हुन्छ। त्यो भएकोले चाहिँ लभ त लभ चाहिन्छ नि त होइन। आज पनि मेरो बुढी छ होइन, मेरो बुढी दुइटै छ भनौँ न, भित्रभित्र त छ नि, लास्टमा त यो बुढी हुन्छ क्या हो मेरो साथी भन्ने हुन्छ। त्यो पनि अब कस्तो हुन्छ भने घर परिवारमा चाहिँ मिसिएर चाहिँ माया गइसकेको हुन्छ कि उसलाई, त्यो परिवार हेरेर हेरेर इरिटेट हुन्छ कि केटीहरू बुढीहरू। मेरो बुढी भनेको स्पेसल म मेरो बुढीको कुरा गर्छु, कान्छी बुढीको, त्यो फ्यामिली हेरेर हेरेर इरिटेट भइसक्यो, भात खुवाऊ, यो गर, नाति हेर, यो हेर, उसको लाइफ छैन छैन। मैले यङ एजमा त म 30औँ वर्ष काम गरेँ, अहिले पनि स्टिल म काम गरिरहेको छु। म पनि 8 बजेदेखि फाइटको सुरु गर्ने, रात दिन फाइट गरेर मैले पनि बिताएँ। मेरो बुढीले चाहिँ बच्चाहरू सब हेऱ्यो, हुर्कायो, ठुल्ठुलो भइसकेपछि त मेरो घरमा भइरहेको छ, सबै घरमा भइरहेको क्या सेम त्यो आमा बाउमा होइन, उसको लाइफै छैन कि। साँच्चै भनेको होला, जो चाहिँ नाति साथी सबै हुर्काएर बस्छ नि, परिवार जुन जोइन्ट फ्यामिली हुन्छ परिवारमा हुन्छ नि, नभए पनि सिङ्गलै भए पनि केटीहरूको हिसाबमा उनीहरूको इन्टरटेनमेन्ट नै छैन।
महिला दिदीबहिनीहरूलाई गाह्रो छ,
केटाहरू त हामी निस्किन्छ नि, अब जस्तै मेरो साथीभाइ त उसलाई के भन्छ, जाउँ यार भने हामी ल हामी गएँ काममा गयो भने हिँड्ने हामी त के पऱ्यो भट्टीमा गएर खाइन्छ होइन। म त एक ग्लास बियर यो अब ऊ मेरो साथीसँग बसेर 15 30 ml भयो भने त्यस्तै 30 mlसम्म म पनि पुगेँ। अब एज पनि भयो नि त होइन। त्यो भएकोले चाहिँ लेडिजहरूलाई बहुत गाह्रो छ,
रेस्पेक्ट, हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई।
तर लेडिजहरूलाई बहुत गाह्रो छ।
अहिलेको माया त गेम हो भन्नुभयो, ग्याम्बलिङ हो भन्नुभयो होइन, तर तपाईँले चाहिँ फिल गर्नुभएको तपाईँको हिसाबमा माया के रहेछ?
अहिलेसम्म यो यात्रा तय गरेसम्म?
यो माया भनेको अटुट बन्धन भन्छु कि म। त्यहाँ फसेपछि निस्किन बहुत गाह्रो छ कि, बहुत गाह्रो, बहुत गाह्रो। म त गाह्रो छ, निस्किनै खोज् सक्दैन म,
अहिले भाउजूलाई एकदम माया गर्नुहुन्छ,
त्यो निस्किनै सक्दैन। कहिले काहीँ फुत्त जानु मन लाग्छ, निस्किनै सक्दैन कि।
कहाँ जानु मन लाग्छ?
आफ्नो प्रोजेक्ट भएको ठाउँमा अर्को ठाउँमा जानु मन लाग्छ, फुत्त यो यति अति हो यो भन्यो भने लाग्छ होइन। म त अर्को जुनीमा लेडिज भएर जन्मिने हो कि। केटा भएको जोट्नु पर्ने रहेछ, केटीहरूले चाहिँ घर हेर्न गाह्रो भए पनि मजा आएको, टेन्सनै कम के। केटाहरूको चाहिँ लास्ट टेन्सन हुन्छ, कहाँबाट ल्याउने के, अब यो दसैँ आएर चाहिँ कहाँ के कता कसले के के भन्छ, कसरी म्यानेज गर्ने, कम हेराएको हुन्छ।
बराबरी छ भनौँ न, उहाँहरूलाई पनि घरको रेस्पोन्सिबिलिटी छ, केटाहरूलाई पनि कसरी घरलाई बेस्ट गर्ने फेसिलिटी दिने, दुवैलाई बराबरी नै रहेछ।
अब यही त हो नि, रथको दुई पाङ्रा भन्यो, पाङ्रा मकिन लगाइसकेको हुन्छ, त्यो पाङ्रा दोहोऱ्याइरहेको हुन्छ, त्यही त। Let's see अब राम्रो, अब यही अघि मैले भने नि तिनजना छ, यङहरू छ, अहिले पनि चान्स छ। भोलि चाहिँ हामी पनि यस्तो नहोस् कि चाहिँ तामिल टाइगर जस्तो हुनु नपरोस्। रियलिस्टिक कुरा गरेको मैले चाहिँ, किन मान्छे उग्र भइसकेपछि होइन, जुन मिसन लिएर 10 वर्ष जनयुद्ध गरेको के पायो त, देखिहाल्यो नि, खोलिया खोलिया
एउटा राजा गयो, 800-900 वटा राजा आयो।
आयो। जनयुद्धको बेला कस्तो थियो, के थियो के थियो, के पायो त, त्यही खोलिया होइन, आज पनि त्यही छ। भने नि यो किन क्रिएट गर्यो भन्दाखेरि यही हाम्रो शीर्ष दाईहरूले छ नि राम्रो ह्यान्डल, राजा पछिको ह्यान्डल गरे भए अब उहाँलाई पनि गाली नदिउँ, देउता जस्तो राजा वीरेन्द्र राजा बितिसकेपछि उहाँले सत्ता सम्हालेपछि उहाँले चाहिँ चान्स त दिएको हो नि जनताले, उहाँलाई पनि खानलाई के प्रब्लम छैन त, छ पीडा। उहाँ पनि प्रजापति भूपति भनेर बसेको मान्छे, श्रीमान गम्भीर पढेर आएको मान्छे, हामी राष्ट्रिय गान गाएर आएको मान्छे, उहाँलाई पनि पीडा त छ नि, सुख त छैन उहाँलाई। प्रजापति भूपति भन्ने मान्छे आएर कुञ्जामा बसिरहेछ अहिले।
हामी नेपाली जनताको दुःख कहाँसम्म रहेछ भने अहिले हामी मायाको कुरा गर्दा पनि हामीले अग्रज नेताहरूलाई गाली गरिरहेको छौँ, पूर्व राजालाई गाली गरिरहेको छौँ, मायाको कन्टेक्समा पनि उहाँहरू आइराख्नु भएको छ।
छैन त, माया नभए किन लिँदैन, तिनीहरू को हो नि? एबिसिडी मान्छेको हामी नामै लिँदैन नि। देशको चाहिँ मेन मेन विङ्सहरू, बसहरू भन्नु त, पिलरहरू भन्नु न होइन। अब यङ पिलरहरूलाई राख्नु पऱ्यो नि त। अब केपी ओलीलाई लुइँ लुइँ हिँड्न सक्दैन, एकजनालाई समात्नु पर्ने छ, अहिले स्थिति छ। शेरबहादुरले पनि समात्नुपर्ने स्थिति छ, जुत्तै खुस्केको थाहा पाउँदैन। प्रचण्ड चाहिँ अहिलेसम्म स्टिल छ है होइन, उहाँ पनि कुनै दिन त्यो त आउँछ, मेरो पनि स्टेज आउँछ। भएपछि बुझ्नु पऱ्यो नि, मलाई हातले समात्नु पऱ्यो भर्याङ चढ्दाखेरि झर्दाखेरि भनेपछि मैले मेरो अहिलेको अबको पिँढीलाई दिनुपर्छ भन्ने सोच बनाउनु पऱ्यो नि भने।
होला अलिकति तपाईँ स्ट्रेटली बोल्नुहुन्छ, कतिलाई नपस्ला होइन, तर सत्य बोलिरहेको छ भन्ने नेपाली जनतालाई फिल छ क्या।
नपचे भुत्रै सित देश सिद्धिन लागिसक्यो, बचाउनु परेन भने नि होइन। कसले कमेन्ट गरेर यस्तो भनेर लेख्यो भने भुत्रै ऊ आफै मरिरहेको हुन्छ त यार। जसले कमेन्ट लेख्नु अगाडि पनि विचार गरेर लेखेको हुन्छ कि ए यो दाइ त फ्याङफुङै बोल्छ, किन बोल्यो भन्दाखेरि उसको भित्रको कुरा बोलिरहेको छु मैले। म इन्डिभिजुअली मेरो कुरा अघि आएँ मैले वाइएम गुरुको लागि यो राष्ट्रबाट आउने 140 राष्ट्रबाट आउने त्यो बाँकी त सबै मैले हरेकको पीडा के त्यो अस्ति अहिले पनि भर्खरै तपाईँको घर लड्यो, यो लड्यो, बाढी पीडितमा भइरहेको छ, उनीहरूको के हुन्छ अनि के हिसाबले दसैँ मान्ने भने क्या। अब त्यो बिचराहरूको प्रब्लमहरू हेऱ्यो नि त, बिचरा त हामी पनि बिचरा भइसक्यो यो बुढाहरूले गरेर, यो बुढा मात्र नभन्नु, यो पोलिटिसियनहरू सबैले गरेर कि गगन बिरेल पनि डाँकै हो त्यो, अब गगन थापा पनि खालि ठुल्ठुलो कुरा गर्छ यार,
को चाहिँ गगन थापा चाहिँ डाकै हो।
डाँकै भइसक्यो अब त यिनीहरूले। खोइ अब युवा भनेपछि आउनु पऱ्यो नि, ढ्याक ल यस्तो पऱ्यो यो गरे भए पो हुन्छ त यार। भाषण बोलेर मेरो अगाडि म हानिदिन्छु त्यसलाई कुन दिन त, के फरक पर्छ तिनीहरूले देशको राम्रो गरे पो ओहो गगन भाइ I love you यार भन्ने गरे के होइन मान्छेहरू यहाँ यता उता त्यो कहिले चार पार्टी मुन्डौ भने चाहिँ एमसिसी आयो त मुन्डेर आफै मुन्डेर जानु नि, हो कि होइन? त्यो छ त उनीहरूको होइन। यो किन बोल्यो भन्दाखेरि हामीले ट्याक्स तिरेको छ कि, हामी यो देशको माया गर्ने मान्छे हो कि, आफ्नो अधिकारलाई बोल्छ कि भाइ हो। अहिलेसम्म बोलेको छ। अब मैले अघि भने नि तामिल टाइगर जस्तो हुनु पऱ्यो भने त्यो पनि स्थिति आउन सक्छ, त्यो नआओस् भन्छु म चाहिँ होइन। धेरै धेरै आउँछ कि अब वाइड भइसक्यो कि।
ओके सर, आज हामी
दाइ भन्नु सर नभन्नु यार।
पहिला पनि तपाईँले त्यही नै भन्नुभएको थिएन, अनि रेस्पेक्ट, किनभने तपाईँको एउटा योगदान छ, एउटा भित्री मनबाटै सर नै भन्नु मन लाग्छ मलाई चाहिँ
या होइन, उहाँहरूको पनि योगदान छ, तर म दाइ भन्दाखेरि म चाहिँ अरूलाई परिवार जस्तो लाग्छ कि सर भन्ने भए हामी स्कुलमा बोर्डिङमा पढेको मान्छेहरूले चाहिँ सर भन्ने।
है। आजदेखि म दाइ नै भन्छु त्यसो भए। ल, यो पर्मिसन मैले लिएँ।
Okay, thank you, thank you very much.
अनि आज धेरै कुराहरू सोसल इस्यु बेस्ड प्लस तपाईँले देशको स्थितिको बारेमा खुलेर बोलिदिनु भएको छ। जतिजना नेगेटिभ लिनुभयो उहाँहरूलाई त हामीले केही भन्न सक्दैनौँ, तर
होइन, म त भन्छु त्यो सबै नेपाली हो नि त यार। नेपालीले माया गरेर होइन, सबैले वा भन्ने मात्रै चाहिँ आफ्नो हुँदैन नि, छ्या भन्नु पनि आफ्नो मान्छे हो नि त, होइन त?
त्यो पनि राइट हो, तर सत्य कुरामा छ्या भन्नु भएन भन्नु खोजेँ मैले।
अब कोही कोही बेला अलिकति यो तार फुस्किन्छ अनि छ्या भनेर के फरक पर्छ र? Thank you भन्छु म, thank you भन्छु।
ठिकै छ, ओके ओके। सो हामी जानुभन्दा अगाडि तपाईँ अघि अफ एयरमा पनि घरको ट्वाक्क अचार टेस्ट गर्नुभयो होइन, अब तपाईँलाई हामी पोडकास्टमा पनि यो गिफ्ट दिन चाहन्छौँ, घरको ट्वाक्क अचार।
ए अचार भनेपछि त के गर्ने अब, यो नेताहरू सबैले अचार बनाएको छ नेपाललाई, अब चाहिँ विचार पुर्याउनु भन्छु म।
अचार त मिठो हुन्छ नि, उहाँले त देश मिठो बनाउनु भएको छैन फेरि।
होइन, अब त्यही त मुसिरहेछ होइन, अब मिठो बनाउनु भन्छु म चाहिँ। यो अचार अघि हामीले टेस्ट पनि गऱ्यौँ होइन, अचार भन्ने बित्तिकै त्यसै राम्रो विचार के खाँदाखेरि दिमागले काम गर्ने भयो नि त
अचार जस्तै मिठो हुने विचार बनाउनु पर्यो उहाँहरूले।
पऱ्यो। यस yes of course होइन, thank you यसको लागि चाहिँ।
Okay okay
अब यो चाहिँ सेयर गर्छ, मभन्दा पनि धेरै मेरो मिसेस चाहिँ खुसी हुन्छ अचार ल्याएछ भनेर।
okay.
Thank you, thank you very much.
So thank you तपाईँलाई पनि सर, अनि ह्याप्पी दसैँ फेरि एकचोटि।
Again म अघि मैले भने अब यसपालिको हिले दसैँ भन्छ कि, पहिला पहिला सुनेको मैले त होइन, हिले दसैँ पनि भइहाल्यो। दुःख पर्नेलाई पनि के गर्ने अब, जसो जसो हुन्छ त्यसरी मानौँ हामी। कोही नेपाली जनताहरू खुसी छैनन् होइन, कोही छैन खुसी। त्यो भ्रष्टाचार गरेर लुटेको मान्छे पनि खुसी छैन। उसलाई पनि एक गाँस खाँदाखेरि उसले घिउ भात मासु खसीको मासु खाँदाखेरि उसले यसो दिमाग घुमायो भने त्यहाँ ढेँडोको पनि खान नपाउने, कनिका खाएर बसेको मान्छेलाई याद हुन्छ। तैपनि म जसो जसो छ मानौँ, भोलिको दिन यो देश राम्रो हुन्छ सोचौँ होइन। इन्जोय विजयादशमीको शुभकामनासहित अब म बिदाई लिने हो नि त यो।
बिदाई लिनु पऱ्यो नि सर अब त।
Thank you my brother होइन, PYL पोडकास्टको मेरो स्टार भाइ, जसको पहिला इन्टरभ्यूले नि मलाई तानेर यो आज लगभग लगभग 3 इयर जति होला, 2-3 इयर पछि फेरि म जोइन भइरहेछ।
Thank you sir. YL podcast. ओ हो,
जे होस् राम्रो कन्टेन्ट उठाएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। देशको माया गरिरहेछ बाबुले पनि, नत्र भने हामी अर्कै टपिकमा जान सक्थ्यौँ होइन।
सक्थ्यौँ सक्थ्यौँ।
मैले पनि अर्कै टपिक होला भने तर देशको कुरा आइसकेपछि चाहेर पनि नचाहेर पनि बोल्नुपर्ने बाध्यता यो देशको छ होइन। यो बोलेँ, यो भने, यो सुनिदिनु होला, कमेन्ट पनि नराम्रो धेरै गरिदिनु होला देशलाई, तर जसले कमेन्ट नराम्रो गरे पनि देशलाई बचाउनुतिर लाग्नु होला।
Nice, well said, well said. म त पर्सनली के हुन्छ, प्रायः जसो देशको कुरा निकालि नै राखेको हुन्छ हरेक गेस्ट आउँदाखेरि, सो that उहाँहरूको भर्जन लिँदाखेरि उहाँहरूको भ्युवर्सहरूलाई पनि केही न केही भनौँ न प्लस पोइन्ट हुनसक्छ कि पोजिटिभ छ कि नेगेटिभ छ होइन, पोलिटिसियन्सहरू कस्तो रहेछ भन्ने आफ्नो विचार राख्न पाउनुहुन्छ नि त उहाँहरूले।
ओके, अफकोर्स मैले त्यही त मैले यहाँ मात्रै होइन कि होल र भनिसकेँ, होल एनआरएनहरूलाई पनि त्यति गाह्रो छ। म त धेरै ठाउँ देशमा घुमिसकेँ नि त। साँच्चीकै माया छ भन्यो भने यो बिजनेसको सिलसिलामा यो हाइड्रो पावर लिने, यो लिने, एनआरएन लिने होइन कि पहिला देश बचाउँ, सेभ our country के, हाम्रो नेपाल बचाउँ के। त्यहाँबाट पैसा त कमायो नि आफ्नो त पुरा श्रम बेचेर त्यो उनीहरूको रुल्समा बसेर गाली खाएर दुनियाँ मलाई थाहा छ कि यस्तो कोरियामा बस्ने चाहिँ काम गर्नेहरूलाई यस्तो मुख छोरो छ रे, मलाई भाषा त बुझायो होइन होइन। धेरै ठाउँमा छ यस्तो गरेर तपाईँहरू दुःख गरेछ भने कमसेकम let's come back to save our country Nepal,
okay.
please I request all of NRN.
र युवाहरू पनि फर्किन आह्वान गरिराख्नु भएको छ हाम्रो प्रधानमन्त्रीज्यूले, तर फर्किनको लागि उहाँहरूले पनि नेपालमा केही वातावरण चाहिँ बनाइदिनुपर्छ।
Yes of course. अब उहाँले वे होइन, उहाँले लेआउट वे दिने भने त होपै नगरे हुन्छ। अब एनआरएनले नै यहाँ यसरी जानुपर्छ, किन उहाँहरू त्यहाँ बसेपछि विकसित देशमा बसेपछि विकास, दिमागको धेरै विकास हुन्छ बाबु, हो कि? अब अलिकति फेरि ल्याएँ मैले यसैमा होइन, 1994मा I think be एटममा हानेको हो नि त जापान, खाना नपाएर खोज्थ्यो होइन त। आज त्यहाँ धान रोप्न जानलाई गाडी लिएर जान्छ, किन? त्यहाँको लिडरसिपहरूले त्यहाँ किङ मानेको छ नि, अहिले पनि किङ छ नि त्यहाँ त होइन। तिनीहरूले राम्रो गरेर पो अहिले त त्यहीँ गाडीमा धान रोप्न जान्छ यार। हामी अहिले पनि हिँडेर जान्छ। कोरिया खान नपाएको देशमा आज कोरिया कहाँ पुग्यो? लिडरहरू राम्रो होइन।
सिङ्गापुरको कन्टेक्स्टमा पनि
सिङ्गापुर त कुरै नगरौँ, त्यो व्यक्ति त भगवान्ले पठाएको एम्बासडर हो त्यो मान्छे त सिङ्गापुरको त। त्यस्तो जनतालाई आज यहाँ पुऱ्याउनु भने त्यस्तो खोइ त लिडरसिप। प्लिज त्यसको 50%मा आइदिनु अब चाहिँ।
50% मात्रै हामी आश गरिरहेको छौँ अहिलेको लागि।
आशा। अनि एनआरएनहरू पनि मैले भने उनीहरूले लेआउट दिएला यो आउने होइन, अब तपाईँहरूले लेआउट बनाएर आउने, हाम्रो देशको माया छ भने please come back again and again and again.
Okay sir, thank you sir, thank you so much. र तपाईँ पनि फेरि चाँडै आउनुहुन्छ भन्ने आश छ। म तपाईँलाई फेरि बोलाउँछु एकचोटि।
अब म नेक्स्ट इयरको लागि रेडी हुन्छु नि, अब यतिमा कहाँसम्म पुग्छ let's see.
Yeah, next time come back again Rajendra sir भनेर म भन्छु, त्यतिखेर आउनुपर्छ सर.
होइन, अब नमरी बाँचे काले साँचे फेरि फेरि भेटौँला भन्ने त छँदै छ नि।
Thank you sir.
Okay, happy Dashain again.
Yeah,
Thank you my brother, love you.
love you too दाइ, thank you.